मलाई भनेको पनि हो नि।
ठिक छ, म यहाँ मन्दिरमा झुटो भन्दैन म। तेरो मृत्यु
एक्सिडेन्ट पनि गराएको नि मैले, गाडी हानेको नि।
तेरो मृत्यु पोत पहिला भइसक्यो, ठिक छ नि। यसरी भन, तेरो देउताले बचाएन, त्यसले देउतालाई निकाल्ने भन्ने। हे गुरु, लो हे गुरु, लो हे गुरु, लो हे गुरु, कोटी कोटी छ मेरो लडीबुलो झाँक्रीलाई कोटी कोटी लो है। आज यसै लाला बालाला फेरि दोबारा आएको छ मेरो सामनेमा। आज पहिला पाखा नै हामीले यस्तो नराम्रो चिजलाई डाय डग्नीले दुःख दिएको र बोक्साहरूले दुःख दिएको हामीले निकालेर सबै फालिसकेको छ। आज चाहिँ यसै लाला बालालाई हामीले पूर्ण रूपमा आज बोलाएर मान सम्मान दिएर यसको बाटो साटो घाटोहरू सबै हामी खोलेर जानेछौँ। र आज नानीलाई हामी नानीको शरीरमा आएको देवी देवताहरूलाई बोलाएर लिएर आएको छु है। ल है लु गुरुबा, नानीको शरीरमा आउने देवी देवतालाई पुरा बेलाएर लिएर आएको छु है। ल है ल, सत्य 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 तिमी सत्य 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 लो है ल, सत्य सत्य लो है ल, सत्य सत्य बोलाएर लिएर आएको छु। आज खोलै नाला खेल्दै जान डुल्दै जान वनको देवता वनको देवी ठकुरानी ठकुदेवी महाराजा महारानीहरूलाई आज हामीले भुटानीको देवी देवतालाई नै हामीले खेलाएर ल्याएको छौँ र गुरुङकै कुलको देवता कुल देवतालाई नै हामीले खेलाएर लिएर जानेछौँ। आज यसै लाला बालाको शरीरलाई बचाउने तपाईँ नै हो। ठुलै दुर्घटना भइसकेको यसलाई है, ठुलै दुर्घटना भएर यसलाई पनि यसको मृत्यु भइसकेको, त्यति बेला नै मृत्यु भइसकेको, तपाईँले नै बचाएको। फेरि नि यो लाटो जान्दैन मूर्ख छ, अहिले पनि तपाईँलाई निकालेर जान्छु भने के राम्रो हो यो? भन्नु पर्यो, के राम्रो हो? त्यस्तो भन्नु पाउँछ यसले? त्यस्तो भन्नु पाउँछ भनेको? त्यस्तो भन्नु पाउँछ यसले? भन्नु पाउँदैन नि, भन्नु पाउँछ?
मलाई
भन्नु पर्यो।
निकाल्ने मान्छे यो संसारमा जन्मेको छैन है। म यो घरको कुलमा पूजा गर्ने झाँक्री पाहुचा हो।
तपाईँ कहाँबाट यसको बुढाको बोरा नि यसको नानीको बोरा आएको तपाईँ यसको आमाको बोरा आएको?
म यसको शरीरमा त आएको 5-6 वर्ष मात्रै हुँदैछ।
ए 5 वर्ष, 5-6 वर्ष हुँदैछ। तपाईँ कहाँबाट आउनुभएको? तपाईँ कहाँबाट आउनुभएको भन्नु
मेरो घर पहाडमा छ।
कहाँ पहाडमा? नेपालमा छ या भुटानमा छ?
म भुटानमा जन्मेको होइन।
कहाँ बसेको?
मेरो घर नेपालको पहाडमा छ।
हो, कति पुस्तकको बाजे हो तपाईँ? कति पुस्तकको बाजे हो भन्नु पर्यो।
7 पुस्ता अघिको बाजे हुँ।
हो।
तर मलाई यिनीहरूले
भन्नु पर्यो।
कहिले पनि सम्झेन।
हो।
मलाई धुप धुन दिएन। यिनीहरूको घरमा त
भन्नु पर्यो।
यिनीहरूको घरमा छ।
के भयो भन्नु पर्यो, भन्नु पर्यो। के देख्यो तपाईँले भन्नु पर्यो? के देख्यो भन्नु पर्यो? भन्नु पर्यो।
लथालिङ्गै छ।
लु सबै लथालिङ्गै छ। के गर्नुपर्छ त्यसलाई?
गर्दैन।
चोखनी त गर्दैन?
धुपधुर गर्दैन।
धुपधुना गर्दैन? ठिक छ, धुपधुना गर्दैन। हो, त यसलाई के गर्नु? कुल के तपाईँ यसले कुल नानीहरूले कुल राम्रो राख्यो, कुल कहाँ राख्नुपर्छ? यसले कुलको पूजा कहाँ गर्नुपर्छ? घरको भित्र हुन बाहिर?
कुलको पूजा
कहाँ गर्नुपर्छ यिनले? घरको भित्र न बाहिर?
भित्रै राख्छु।
ठिक छ। तपाईँ नानीको शरीरमा आने यसको कति पुस्तक? 7 पुस्तकको बाजी हो होइन? तपाईँ 7 पुस्तकबाट आएको बाजी हो, ठिक छ। त्यो पनि माने त हामीले तपाईँलाई। त यिनको छोराछोरीमा नपरे कसरी बुहारीको शरीरमा आयो तपाईँ भन्नु पर्यो।
म सबै सारा संसार शाखा सन्तानको घर घर डुल्दै हिँडे, सबैको शरीरमा पनि आए, तर कोही पनि मेरो बारेमा उनीहरूले बोल्नु सकेन।
सकेन?
बोल्नु सकेन।
अनि नानीको शरीर कस्तो लाग्यो त? चोखो छ, राम्रो छ, मन हृदय छ, कस्तो छ यो? राम्रो छ नि?
कस्तो छ?
यसको मन त
राम्रो छ साह्रै हो।
यसको मन त खोलाको पानी जस्तै सङ्लो छ।
यसको बुढाको मन चाहिँ कस्तो छ नि त? यसको बुढाको मन चाहिँ कस्तो छ भन्नु पर्यो, कस्तो छ? लो लो भन्नु पर्यो, सत्य सत्य लु लु भन्नु पर्यो, दुधको दुध पानीको पानी लु, राम्रो सीमा लु, दुधको दुध पानी लु, कस्तो छ? लु बुढीलाई त धेरै माया गर्छ, मैले देखिसकेको छु, धेरै माया गर्छ। बुढाबुढी एकदम एकै झगडा जस्तै हुन्छ यिनीहरू दुईजना, कुकुर बिलारो जस्तै हुँदो रहेछ बेला बेला, हो कि होइन भनेको? बेला बेला म त्यस्तै देख्छु, नकसो हो सत्य हो होइन? सत्य देख्छु।
यसको बुढा चाहिँ एकदमै इमान्दार र साँचो बोल्छ, तर यसले धेरै अरूलाई ढाडेर दबाएर खिसी गरेर बोल्छ यसले।
ल ए सत्य सत्य, दुधको दुध पानीको पानी हो। हो यो नानीले खिसी गरेर बोल्छ। दुधको दुध पानीको पानी। ल आज तपाईँलाई बाटोघाटो खोलिदिन्छु। आज चाहिँ मेन कुरा चाहिँ भन्दाखेरि आज तपाईँको रस्ताहरू खोलिदिन्छु, आज म रस्ताहरू खोलिदिन्छु। अब तपाईँ यसरी बारम्बार यसरी नानीको शरीरमा आउनु पाउँदैन। तपाईँको थान थपना हामीले दिनेछु। थान थपना तपाईँलाई के के दिनु पर्यो, त्यहाँनिर राख्नु पर्यो, भन्नु पर्यो। मेन कुरा चाहिँ अब भन्नु पर्यो त्यो कुरा अब भयो। हाम्रो थान थपना के के गर्नु पर्यो? थान थपनामा कुल लाग्दाखेरि के के चाहिन्छ? थान थपनाहरू भित्र कुल लाग्दाखेरि भन्नु पर्यो। तपाईँले जस्तो भन्छ त्यस्तै राख्छ उहाँले, भन्नु पर्यो। के राख्नुपर्छ? चोखो वस्तुहरू सामानहरू के राख्नु पर्यो? के के चाहिन्छ?
कुलको थानमा एउटा
के हुन्छ?
कलश राख्नुपर्छ।
दियो कलश। अरू?
अनि त्यहाँ कुलको थानमा बाहिरको मान्छेहरू जानुहुन्न।
ल ठिक छ, ठिक छ, ठिक छ, ल हो त्यस्तै। त्यो कहिले कहिले पूजा गर्नुपर्छ त्यो कुलमा चाहिँ भन्नु पर्यो। पुरा खेलै आउने मजाले ढकढकाएर आउनुपर्छ। लु पुरा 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 खेलै आउने लु भन्नु पर्यो। कहिले कहिले?
कुलको पूजा मैले 3-3 वर्षमा गर्दै आएको थिएँ, तर यो शाखा सन्तानमा कुलको पूजा नभएको धेरै वर्ष भयो। अहिले कसैको घरमा पनि कुलको थान छैन।
ल कुलको पूजामा चाहिँ तपाईँ के चढ्छ तपाईँहरूको चाहिँ भन्नु पर्यो।
हाम्रो पूजामा त कुखुरा पूजा गर्थ्यो,
के कुखुरा पूजा गर्छ? कस्तो हुन्छ? कतिवटा कुखुरा चाहिन्छ भन्नु पर्यो। कतिवटा कुखुरा चाहिन्छ? कस्तो चाहिन्छ भन्नु पर्यो, भन्नु पर्यो। भाले चाहिन्छ या भाले पोथी चाहिन्छ?
भाले चाहिन्छ
कस्तो भाले? कुन चाहिँ भाले? कालो रातो?
रातो
रातो भाले का कुलमै चढाउनु पर्छ? कुलमै चढाउँछ?
कुलमा चढाएर त्यसलाई काटेर खान्छ।
हो टाउको चाहिँ त्यहाँ चढाउँछ, त्यहाँ चढाउँछ, अरू चाहिँ सबैजनाले परिवारले खान्छ। ल 3 वर्ष 3 वर्षमा त्यस्तो गऱ्यो भने राम्रो, घरको लागि, घरको लागि राम्रो हो भनेको।
अहिले त कुलको पूजा गर्दा पनि भोग दिने चलन हटाएको छ।
हो ल
अब मलाई फल फुल गरी मलाई